म सानो हुँदाखेरि एकदम एकदम लजालु थिएँ। अनि त्यसपछि खासै त्यति बोल्दैन थिएँ कोहीसँग पनि। अनि त्यसपछि बोल्दैन थिएँ अनि हँसु लाग्यो मलाई। धेरै साथीहरू पनि थिएनन् त्यतिखेर मेरो, धेरै नबोल्ने भएर। अनि स्पोर्ट्सहरूमा चाहिँ मेरो खासै त्यस्तो इन्ट्रेस्टै थिएन, मलाई थाहा पनि थिएन स्पोर्ट्सहरूको बारेमा, त्यस्तो रुचि पनि थिएन। फ्यामिलीमा कोही पनि, फ्यामिली मेम्बरहरू पनि अब स्पोर्ट्समा कोही पनि हुनुहुन्थेन नि त, त्यही भएर त्यस्तो स्पोर्ट्सतिर ध्यान थिएन। तर सिक्स क्लासमा पढ्दाखेरि चाहिँ अब एक्जाम दिइसकेपछि सिक्स क्लासको फाइनल एक्जामपछि चाहिँ अब गणतान्त्रिक गेम पनि थियो त्यतिखेर। अनि म पनि फ्री थिएँ त्यतिखेर। अनि हाम्रो विष्णु चौधरी दाई हुनुहुन्थ्यो घर नजिकैको, अनि उहाँको छोरी पनि खेल्नुहुन्छ, अनि छोराछोरी सबै खेल्नुहुन्छ, उहाँ पनि खेल्नुहुन्छ, उहाँ पनि कोच हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो हाइट देखेर अनि उहाँले चाहिँ मलाई भन्नुभयो के अरे काठमाडौँ गणतान्त्रिक गेम हुँदैछ, तिमी आऊ, एक हप्ता जति बाँकी छ, एक हप्ता जति ट्रेनिङ गर, अनि तिमी जाऊ, यसो एक्सपिरियन्स पनि हुन्छ तिमीलाई भनेर भन्नुभयो। अनि म चाहिँ अनि त्यतिखेर चाहिँ त्यही पनि मलाई त्यस्तो खासै इन्ट्रेस्ट थिएन, म डराउँथेँ, मलाई खेल्न त आउँदैन, म कसरी खेल्ने होला भनेर भन्थेँ कि। अनि मेरो प्यारेन्ट्सहरूसँग पनि कुरा गर्नुभयो उहाँले। अनि त्यसपछि मेरो प्यारेन्ट्सहरूले चाहिँ जान त राम्रो हुन्छ भने, हाइट पनि छ, हाइट भएको मान्छेहरूले खेल्ने हो यो भलिबल गेम भनेर पनि भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि त्यसपछि ए हुन्छ, त्यसो भए म ट्रेनिङ गर्छु, अब कस्तो हुन्छ भनेर। अनि त्यसपछि चाहिँ म ट्रेनिङ गर्न गएँ। अनि एक हप्ताको ट्रेनिङ मात्र गरेको थिएँ, त्यस्तो खासै मलाई भलिबल खेल्न पनि आउँदैन थियो। त्यतिकैमा हामी गणतान्त्रिक गेम खेल्नलाई मलाई लिएर जानुभयो काठमाडौँ। अनि गएँ अनि खेलेँ त्यहाँको गेम। एक्स्ट्रामा थिएँ हुन त म, तर पनि पश्चिमाञ्चलसँग खेल्दाखेरि चाहिँ अब गुरुले चाहिँ अब लास्ट सेटमा अब हार्ने बेलामा 3 पोइन्ट कि 2 पोइन्ट मात्र बाँकी थियो, त्यतिखेर चाहिँ मलाई सेटमा छिराइदिनु भयो। बल कसरी डिगिङ गर्छन्, कसरी फिङ्गरिङ गर्छन्, त्यो मलाई त्यस्तो खासै केही पनि थाहा थिएन। अनि यत्तिकै उताबाट सर्भिस आयो, पश्चिमाञ्चलको टिमसँग थियो त्यतिखेर गेम। अनि उताबाट सर्भिस आयो, मैले चाहिँ मेरै टाउकोबाट गएँ, म यस्तो गरेँ कि त्यतिखेर लिनुपर्ने ठाउँमा चाहिँ अब छोडिदिएँ मैले। अनि सबैजना अब अडियन्सहरू पनि हाँस्नुभयो, तर लाज त लाग्यो त्यतिखेर। त्यहाँपछि खेलिसकेर अनि त्यही पश्चिमाञ्चलको टिम लिएर आउनुभएको थियो बलराम छेत्री गुरुले। अनि उहाँले चाहिँ अब मलाई हाइट देखेर मात्र अनि सायद बन्छ कि भनेर सोच्नुभयो होला। अनि त्यही भएर अनि मलाई चाहिँ पोखरामा फिस्टेल एकाडेमी स्कुलमा चाहिँ स्कलरसिपमा पढाउने, अनि त्यसपछि अनि ट्रेनिङ पनि राम्रो गराउने भन्नुभयो, अनि अफर गर्नुभयो। अनि प्यारेन्ट्सको नम्बर पनि माग्नुभयो। अनि फोन गर्नुभयो प्यारेन्ट्सहरूलाई। अनि त्यसपछि प्यारेन्ट्सहरूले पनि अब जे होस् राम्रो हुन्छ भने, अब स्पोर्ट्समा राम्रो हुन्छ भने हुन्छ, छोरीलाई किन नपठाउनु भनेर। अनि त्यसपछि प्यारेन्ट्सहरूले पनि एग्री गरेर अनि कोचसँग कुरा गरेर अनि त्यहीँ अनि त्यसपछि चाहिँ म पोखरा गएँ। अनि होस्टेलमा बसेर खेलेँ अनि पढेँ अनि गरेर अनि त्यसपछि चाहिँ अनि इन्ट्रेस्ट बढ्न थाल्यो भलिबलहरूमा। काठमाडौँबाट त पहिला घर गएँ। अनि घर गएर चाहिँ अब फ्यामिलीलाई पनि कल आइरहन्थ्यो, कोचले कल गरिरहनु राख्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अनि फ्यामिलीले पनि सपोर्ट गर्नुभयो त्यतिखेर। अनि गएँ। अनि त्यो नेबर्सहरूले पनि अब प्यारेन्ट्सहरूलाई भन्नुभयो यो त राम्रो अपर्च्युनिटी हो छोरीको लागि भनेर अब सपोर्ट गर्नुभयो। अनि प्यारेन्ट्सहरूले पनि हुन्छ भनेर अनि त्यसपछि मलाई पठाउनु भयो। पहिला सुरुमा म स्कुलमा गएँ अनि साथीहरूलाई भनेँ मलाई त पोखरामा जे होस् स्पोर्ट्सको लागि स्कलरसिपमा पनि पढाउने, अनि त्यसपछि के अरे स्पोर्ट्स पनि खेल भलिबलको पनि राम्रो ट्रेनिङ गराउने भनेर दिने भनेर भन्नुभएको छ। के अरे जाम कि नजाम भनेर पनि मैले सोधेँ साथीहरूलाई। साथीहरू चाहिँ एकदम एक्साइटेड भयो, वा भनेर भने कि यो त राम्रो अपर्च्युनिटी हो तिम्रो लागि भनेर भने। अनि त्यसपछि पोखरा ठाउँ पनि एकदम राम्रो, अनि त्यही भएर इन्ट्रेस्ट लाग्यो मलाई पनि। चुङ्गी, रबर ब्यान्ड अनि त्यही मोजाको बल बनाएर अनि त्यसपछि त्यो इँटाहरूमा चाहिँ हानेर अनि कुद्ने त्यस्तो कामहरू त्यस्तोहरू चाहिँ खेल्थेँ म बढी जस्तो। अरू त्यस्तो स्पोर्ट्सहरूमा चाहिँ त्यस्तो म एकदम थाहा थिएन स्पोर्ट्सको बारेमा मलाई। फर्स्टचोटि जाँदाखेरि मेरो बाबाले मलाई लिएर जानुभएको थियो। बाबासँग गएको थिएँ म पोखरा जाँदाखेरि। अनि बाबालाई त्यहाँ सरहरूले गुरुहरूले बाबालाई चाहिँ हजुर छोरीको चिन्तै नगर्नु, हामी त्यसलाई यस्तो एकदम माया दिन्छौँ अनि उसलाई हामी छौँ, हामी उसलाई सपोर्ट गर्ने हामी छौँ, तपाईँ ढुक्क भएर घर जानु भनेर भन्नुहुन्थ्यो। अनि बाबा पनि मनमा आफ्नो छोरीको याद त आउँछ, तर पनि अब हुन्छ त्यसो भए यति भएपछि अलिकति भरोसा लाग्थ्यो बाबालाई। अनि त्यसपछि बाबाले अनि त्यही भएर छोडेर जानुभयो। त्यतिखेर चाहिँ बाबा छोडेर जाँदाखेरि एकदम एकदम नरमाइलो लागिरहेको थियो, बाबासँगै जाऊँ कि भन्ने भएको थियो। तर एक दुई दिन त्यहीँ बस्दाखेरि चाहिँ त्यहाँको मायाले गर्दाखेरि पछि खासै त्यस्तो भएन, नरमाइलो लागेन। होस्टेलमा बस्न थालेदेखि चाहिँ त्यहाँको सर म्यामहरू चाहिँ प्रिन्सिपल सर र प्रिन्सिपल म्यामहरू चाहिँ एकदम के अरे छोरी जस्तै मान्नुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो मलाई त्यो होस्टेलमा। मलाई त्यस्तो फिल नै भएन आफ्नो प्यारेन्ट्सहरूबाट टाढा छु भन्ने पनि। अनि याद त आउँथ्यो आफ्नो प्यारेन्ट्सहरूको टाढा भएपछि, सानैमा टाढा भएपछि त अब अभियसली आउँछ, मन दुख्छ। अनि प्यारेन्ट्सहरू पनि एकदम रुन्थे, प्यारेन्ट्सहरू पनि रुन्नुहुन्थ्यो, म पनि रुन्थेँ कल गर्दाखेरि, याद आउँथ्यो। अनि याद आउँदाखेरि चाहिँ जे होस् सरहरूले चाहिँ कल गरिदिनुहुन्थ्यो अनि कुरा गर्थेँ अनि आनन्द हुन्थ्यो एकछिनलाई, अलिकछिनलाई। त्यसपछि फेरि याद त आउँथ्यो। पछि पछि चाहिँ अब फ्रेन्ड्सहरू बन्दै गए अनि बन्दै जाँदाखेरि चाहिँ अनि अलिअलि त्यस्तो याद आउन चाहिँ छोडेको अलिअलि। त्यसपछि चाहिँ फ्यामिलियर भएँ त्यहीँ। फोन गर्दाखेरि अब सोध्नुहुन्थ्यो छोरी कस्तो छ, त्यहाँ कस्तो ट्रेनिङहरू भइरहेछ अनि त्यहाँको मान्छेहरू पनि कस्तो छन् भनेर त्यस्तो भन्थे। तँलाई कसैले कस्तो नराम्रो त भन्दैन नि भनेर भन्थे। तर बट सबैजना सपोर्टिभ हुनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो। त्यही भएर मलाई त्यस्तो खासै पछि पछि याद आउन छोड्यो। साथीहरू चाहिँ एकदम एकदम राम्रा थिए, एकदम माया गर्थे। अनि किनकि म टाढाको भएर पनि होला सायद उनीहरूले मलाई घर पनि, आफ्नो घर पनि लिएर जान्थे, आफ्नो प्यारेन्ट्सहरूसँग मिलाउँथे मलाई। अनि म पनि एकदम रमाउँथेँ, आफ्नै जस्तै फिल हुन्थ्यो त्यस्तो गर्दाखेरि साथीहरूले पनि। अनि त्यसमै रमाएर त्यस्तै त्यस्तैमा अनि रमाउँदै गएँ। अनि गेम स्पोर्ट्स साथसाथै स्पोर्ट्सहरू पनि, स्पोर्ट्समा पनि इम्प्रुभमेन्ट हुँदै गयो। टाइम टेबल एकदम टाइट हुन्थ्यो त्यतिखेर चाहिँ, किनकि बिहानै उठ्नु पर्थ्यो, 5 बजेतिर उठ्नु पर्थ्यो। अनि त्यसपछि स्टडी बिहानै अब फ्रेस भएर अनि त्यसपछि ब्रेकफास्ट गरेर अनि त्यसपछि स्टडीहरू गर्नु पर्थ्यो। स्टडी गऱ्यो गऱ्यो अनि त्यसपछि फेरि 9 बजीदेखि फेरि अब स्कुल जानको लागि प्रिपेयर हुनु पऱ्यो। अनि त्यसपछि स्कुल जान्थ्यौँ त्यतिखेर। अनि त्यसपछि बेलुकातिर ट्रेनिङ हुन्थ्यो हाम्रो। गेम आएको बेला त अझ बिहान बेलुका हुन्थ्यो ट्रेनिङ, बलराम गुरुले गराउनुहुन्थ्यो त्यतिखेर ट्रेनिङ। अनि जे होस् एकदम स्ट्रगलिङ थियो लाइफ चाहिँ त्यतिखेर होस्टेलमा बस्दाखेरि। अहिले पनि छ स्ट्रगल त, अहिले पनि गर्नुपर्छ, तर त्यतिखेर चाहिँ अब स्टडी र गेम्स भनेको गेम्स सँगसँगै लाँदाखेरि चाहिँ अलिक गाह्रो हुन्थ्यो त्यतिखेर। पढाइमा पनि राम्रो गर्नु पर्थ्यो अनि स्पोर्ट्समा पनि अब ट्रेनिङ त अब डेली भइरहेको हुन्थ्यो, त्यसमा पनि राम्रो गर्नुपर्थ्यो। त्यही भएर फोन गर्दाखेरि एकदम याद आउँथ्यो, अहिले नै जाम जस्तै हुन्थ्यो फोन गर्दाखेरि त। दसैँतिर छुट्टी हुँदाखेरि घर जाँदाखेरि फर्किन मनै लाग्दैन थियो। अनि प्रायः जसो म जहिले के अरे म बिरामी छु भनेर अनि म जहिले एक दिन दुई दिन प्रायः जसो लेट जान्थेँ म, किनकि दुई दिन एक दिन दुई दिन भए पनि आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाउँथेँ। अनि त्यही पनि सरहरूले पनि हुन्छ हुन्छ बिरामी छस् भने नआइज भन्नुहुन्थ्यो। त्यतिखेर त एकदम रमाइलो लाग्थ्यो।
आहा 2 दिन भयो नि बस्न पाएँ भनेर त्यस्तो रमाइलो लाग्थ्यो। साथीहरू सबैजना घरमा आउनुहुन्थ्यो, ए कस्तो छस् भन्दै आउनुहुन्थ्यो, जे होस् कस्तो चलिरहेछ, अनि त्यतातिर रमाइलो भइरहेछ कि छैन, खुसी छस् कि दुखी छस् भनेर, अब फ्रेन्ड्सहरू पनि बनाइस् कि बनाएनस् भनेर त्यस्तो त्यस्तो सोधिरहेको थिएँ साथीहरूले। सबैजना मजा घर जाने बित्तिकै झुम्म हुन्थ्यो अनि एकदम खुसी लाग्थ्यो। कति पछि भेट्दाखेरि साथीहरूलाई घरि यता घुम्न, घरि कता घुम्न जान्थ्यौँ, घरि कता घुम्न जान्थ्यौँ हामी। समर भ्याकेसनहरूमा, दसैँ भ्याकेसन अनि विन्टर भ्याकेसनहरूमा म घर गइरहेको हुन्थेँ। अनि त्यसपछि चैतको एक्जाम सकेर पनि घर गइरहेको हुन्थेँ। तर पछि पछि टुर्नामेन्ट्सहरू धेरै हुँदै गयो। त्यसपछि चाहिँ अनि दसैँमा चाहिँ जान्थेँ। तर अरू बेला चाहिँ अब समर भ्याकेसनको बेलामा पनि कहिलेकाहीँ टुर्नामेन्ट भइदिँदा चाहिँ जान पाउँदैन थिएँ त्यतिखेर चाहिँ। मेरो फ्यामिलीमा दाई, भाइ, मम्मी, बाबा हुनुहुन्छ अनि म, अनि अहिले चाहिँ मेरो भाउजू, दाईको छोरा। सुरु सुरुमा चाहिँ तर एकदम गाह्रो भयो, पछि पछि चाहिँ रमाइलो हुँदै गयो। 11सम्म पढ्दा त म एकदम थाहा पाइसकेँ, त्यहाँ घुलमिल भइसकेको थिएँ, त्यही भएर त्यतिखेर चाहिँ पछि चाहिँ रमाइलो भयो। त्यस्तो कहिले पोखरा जाम चाहिँ हुँदैन थियो, तर त्यस्तो रुन मनहरू लाग्दैन थियो, किनकि पहिला म सानो, पहिला जस्तै भर्खर भर्खर गएको बेलामा पोखरा अनि घर जाँदाखेरि, घर गएर फेरि पोखरा आउँदाखेरि चाहिँ मम्मी त यति रुनुहुन्थ्यो त्यतिखेर, मम्मी रुनुहुन्थ्यो, बाबा रुनुहुन्थ्यो, घरमा सबजना रुनुहुन्थ्यो। पछि चाहिँ म चाहिँ एकदम पछि अलिक ठुलो हुँदै जाँदाखेरि अब 8 क्लासमा 9 क्लासहरूमा पढ्दाखेरि चाहिँ त्यतिखेर म के अरे पोखरा जानुपर्ने बेलामा चाहिँ के भन्थेँ, सुरुबाटै पहिला मम्मी बाबालाई भन्थेँ कि आहा अब जम्मा 3 महिना छ, त्यसपछि आइहाल्छु फेरि भन्दै के कति खुसी हुँदै भन्थेँ कि मनमा एकदम नरमाइलो लाग्थ्यो त्यतिखेर जाँदा चाहिँ। तर पनि मम्मी बाबाहरूलाई चाहिँ अब त्यस्तो फिल गराउँथेँ कि म खुसी, जस खुसी छु भनेर। त्यसमा चाहिँ एकदम कस्तो कस्तो लाग्छ त्यो सम्झिँदा चाहिँ। मम्मीले चाहिँ अब नराम्रो सङ्गत नगर्नु भन्नुहुन्थ्यो, अब राम्रो राम्रो गर्नु, रेस्पेक्ट गर्नु, डिसिप्लिनमा बस्नु, त्यस्तो कुरा चाहिँ मम्मीले जहिले पनि भनिराख्नुहुन्थ्यो मलाई। फलो पनि गरेँ मैले, मम्मीलाई निराश पार्ने काम गरेन। त्यही माथि फिस्टेल एकाडेमीमा पढ्दाखेरि सरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो, एकदम एकदम माया गर्नुहुन्थ्यो कि म त्यस्तो नराम्रोतिर लाग्ने त्यस्तो उ नै भएन, ध्यानै गएन त्यस्तो। 11 पछि चाहिँ म 12 चाहिँ म एलआरआईमा पढेको यहाँ काठमाडौँमा, अनि एलआरआईमा पढेँ। त्यसपछि अब ब्याचलर चाहिँ यहाँ शङ्करदेवमा पढेको। कलेज जाने टाइम हुन्थेन, त्यही भएर डेको लागि चाहिँ त्यहाँ भयो। अनि भ्यायो भने चाहिँ जाने, नत्र नजाने भनेर। अब फर्स्ट इयरमा चाहिँ म कलेज गएरै पास गरेँ। अब सेकेन्ड, थर्ड, फोर्थ इयरमा चाहिँ म कलेज गइनँ, त्यस्तै ट्युसनहरू लिन्थेँ, थ्योरीहरू चाहिँ पढ्थेँ, अनि अरू म्याथ्सहरू, अकाउन्टिङहरू चाहिँ के अरे क्लास लिएँ। टुर्नामेन्टहरूमा जाँदाखेरि चाहिँ एकदम पढाइलाई एकदम डिस्टर्ब हुन्थ्यो, तर पनि समाउ मैले अलिअलि मेन्टेन गरेँ। तर पढाइलाई र स्पोर्ट्सलाई सँगसँगै लान चाहिँ एकदम गाह्रो हुँदो रहेछ। एपिएफमा आएपछि चाहिँ मेरो गेम चाहिँ अझ मेन्टेन भयो जस्तो लाग्छ मलाई, किनकि डेली ट्रेनिङ हुन्छ, फुल्ली टाइम हामी चाहिँ अब गेम्समा दिन्छौँ नि त, अनि त्यही भएर अनि अलिक राम्रो भयो त्यहाँ जाँदा चाहिँ। पश्चिमाञ्चलबाट पनि खेलेँ, आफ्नो फिस्टेल एकाडेमीबाट खेलेँ पहिला त म त, अनि त्यहाँपछि त्यहाँ खेलेँ कति 5 इयर्स जति पश्चिमाञ्चलबाट खेलेँ। अनि त्यसपछि चाहिँ एपिएफमा आएर अहिले चाहिँ एपिएफबाट खेलिरहेको छु। राम्रो अनुभव छ त्यहाँको, रमाइलो छ। यो ठुलो टुर्नामेन्ट हो, सबैभन्दा ठुलो धनराशिको टुर्नामेन्ट पनि हो त्यो, अनि रमाइलो लाग्छ त्यहाँ खेल्न, अडियन्सहरू पनि धेरै हुन्छ। पहिला म पोखराबाट फिस्टेलबाट खेल्दाखेरि चाहिँ म चाहिँ पहिला सुरुमा चाहिँ क्विक स्पाइकर थिएँ होइन, क्विक स्पाइकर थिएँ। अनि मेरो काम चाहिँ खालि ब्लक गर्ने, क्विक स्पाइक गर्ने त्यस्तो मात्र थियो। तर पछि ओपन स्पाइकर हुँदाखेरि चाहिँ अलिकति बढी रेस्पोन्सिबिलिटी हुँदो रहेछ जस्तो लाग्यो कि पछि यस्तै म 10-11मा पढ्दाखेरि चाहिँ म ओपन स्पाइकरतिर गएँ। अनि त्यसमा रेस्पोन्सिबिलिटी पनि अलिकति धेरै भयो।
क्विक स्पाइक गर्दाखेरि चाहिँ एकदम पहिला म क्विक स्पाइकर चाहिँ एकदम मन पर्थ्यो मलाई, तर ओपनमा आएपछि स्टार्टिङमा चाहिँ अब ओपनमा आएपछि चाहिँ एकदम लामो खेल्न सक्ने हो कि होइन भन्ने, किनकि ओपन स्पाइकरमा अलिक बडी रेस्पोन्सिबिलिटी हुन्छ, बिग्रेको बल पनि के अरे ओपन स्पाइकरले हान्नुपर्छ, त्यही भएर मलाई चाहिँ अलिकति डर लाग्थ्यो। तर पछि पछि खेल्दै जाँदाखेरि चाहिँ अलिक राम्रो राम्रो हुँदै जाँदाखेरि अनि कोचहरूले पनि जे होस् ल राम्रो हुँदैछ तेरो के अरे उसमै राम्रो के अरे ओपन स्पाइकमै राम्रो हुँदैछ भन्नुभयो। अनि अलिकति आफू पनि इन्सपायर भएँ। अनि त्यसपछि ओपन पनि राम्रो लाग्न थाल्यो। तर म यहाँ भएको के अरे फर्स्ट साउथ एसियन गेम नेपालमा भएको बेलामा चाहिँ त्यतिखेर चाहिँ म क्विक स्पाइकरै थिएँ। 2016मा भएको यो गुवाहाटीको 12th साफ गेममा चाहिँ म ओपन स्पाइकर भएर खेलेँ। बाबा एकदम अप टु डेट भइराख्नुहुन्छ, मेरो गेम भयो कि उहाँले न्युज पेपर त डेली पढिराख्नुहुन्छ। छोरी तिमीहरूले अनि जस्तै आज हामी जित्यौँ भने अनि भोलि बिहान बाबाको फोन आउँछ, अनि छोरी तिमीहरूले हिजो जित्यो है भनेर फोन आउँछ, अनि एकदम खुसी लाग्छ। अनि बाबाले पनि आफ्नो अफिसमा पनि देखाइराख्नुहुन्छ सबैलाई, मेरो छोरीहरूले त आज जितेछ भनेर। अनि यदि लाइभ गेमहरू भयो भने पनि के अरे देखाइराख्नुहुन्छ। पत्रिकामा आएको चाहिँ उहाँहरूलाई थाहा हुने बित्तिकै उहाँले चाहिँ जहाँबाट भए पनि खोजेर ल्याएर उहाँ कटिङ गरेर लेमिनेसन गरेर चाहिँ एउटा बुकमा राखिराख्नुहुन्छ। अनि अस्ति म पनि मैले घर गएर हेरेको टन्नै यति जति लिएर राख्नु भएको थियो, कलेक्ट गरेर राख्नु भएको रहेछ। जस फ्यामिलीहरूले यस्तो माया दिँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। त्यही फ्रिस्टाइलमा हुँदाखेरि अब सेटमा पढ्न थालेदेखि अनि गेमहरू पनि इम्प्रुभ हुँदै जाँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ म पनि खेल्नुपर्छ, मैले राम्रो गर्नुपर्छ भन्ने फिल भयो। अनि त्यसपछि फर्स्टमा के अरे नेसनल गेम हुँदैछ भन्ने थाहा पाएँ। अनि हामी सबैजना सेलेक्सनमा गयौँ। सेलेक्सनमा जाँदाखेरि अनि त्यतिखेर राम्रै खेले, राम्रै भएको थियो, तर पनि त्यस्तो आशा थिएन म पढ्छु भनेर। तर पनि यसो खेलिसकेर अनि बिहान उठेर अनि साथीहरूको फोन आयो, पत्रिका हेरेर, अनि उनीहरूले पत्रिकामा देखेर मलाई फोन गरेको। अनि तिमी त के अरे नेसनल टिममा परेछौ भनेर भन्दाखेरि चाहिँ एकदम एकदम खुसी भएँ कि म। अनि तिनीहरूले कङ्ग्राट्स पनि दिए मलाई, कतिजनाको म्यासेज पनि आयो मोबाइलमा। अनि मैले चाहिँ अनि त्यसपछि प्यारेन्ट्सहरूलाई पनि कल गरेँ। अनि प्यारेन्ट्सहरूलाई कल गर्दाखेरि चाहिँ उहाँहरू पनि एकदम प्राउड हुनुभयो, एकदम एकदम ह्याप्पी हुनुभयो मेरो छोरी नेसनल टिममा पऱ्यो भनेर। अनि लाइक पार्टी पनि त्यहाँ भयो। म यहाँ थिएँ तर पनि मम्मी बाबाहरूले रमाइलो गर्नुभयो। फर्स्टचोटि नेसनल टिममा पर्दाखेरि चाहिँ एकदम एकदम खुसी लागिरहेको थियो। नेसनल टिमको प्लेयरहरू पनि सबैजना एकदम मिलनसार हुनुहुन्छ, त्यही भएर त्यस्तो कम्युनिकेसन राम्रो भयो हाम्रो। अनि जे होस् त्यस्तो अर्कै टिमको हो यो अर्कै टिमको हो भन्ने त्यस्तो फिलिङ पनि भएन। अनि हामी जे होस् युनाइट भएर हामी ट्रेनिङ गऱ्यौँ। अनि जे होस् त्यतिखेर चाहिँ अनि हामीले चाहिँ श्रीलङ्कालाई बेस्ट अफ 5 खेलेर जित्यौँ। त्यतिखेर चाहिँ थुप्रै नेपालीहरू हेर्न आउनुभएको थियो अनि हामीलाई सपोर्ट पनि गर्नुभएको थियो, हुटिङ गर्नुभएको थियो, हामीलाई जोस पनि अर्कै थियो त्यतिखेर। अनि त्यो जोसमा खेलेको हामीले जोस त्यतिखेर चाहिँ जित्यौँ। तर 12th south Asian game गुवाहाटीमा हुँदाखेरि चाहिँ हामी चाहिँ श्रीलङ्कासँग हार्नु परेको थियो।